Hello, good morning, सेवा, नमस्ते।
Welcome to the Mukarung vlog.
फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर। हामी पनि सबै सन्चै छौँ अहिलेलाईसम्म चाहिँ भगवान्को कृपाले गर्दा। अनि हिजोको मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामी के के गर्छौँ, कता कता जान्छौँ भनेर हजुरहरूलाई थाहा पाउनुको लागि चाहिँ मलाई हजुरहरूले फलो गर्नुपर्छ, मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुपर्छ। र मलाई कोही साथीहरूले, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लगलाई गएर सेयर गरिदिनुहोस्।
अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
धन्यवाद आमाजीलाई पनि। हाम्रो आमालाई त खतरा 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 बोल्न आउँछ भन्दै आज हामी के के गर्छौँ देखाउने नै छौँ। तरकारी चाहिँ तिते करेली एन्ड आलु बनाउँछौँ। दाल अलरेडी पाक्दैछ माटोको भाँडामा। अनि रायोको साग चट्ट पकाएर जे जे छ त्यही त्यही पकाएर खाने हो अनि जाने हो। आइसमा र मम्मी चाहिँ साग केलाउनु हुँदैछ। आइसमालाई चाहिँ मैले माथिको टी सर्ट फेर भने, किनभने सोल्टिनीको टी सर्ट चाहिँ कसम से मागेर लगाएको जस्तो देखिरहेको थियो। हुन त अब खै किन हो, उसलाई त्यो टी सर्ट मनपर्छ, शीतल भएर होला। यो चट्ट लाएर हेर्नु न यस्तो
साग त। अनि उसको ब्युटी बोन देखाएको होला नि, घाँटीको ब्युटी बोन के के भन्छ नि, त्यही देखाएको होला। गर्मीमा किन चाहियो त हौ, जस्तो छ त्यस्तै लाउने हो नि।
गफ गर्दै, गफ गफ गर्दै दुईजना साग केलाउनु हुँदैछ। अनि अघि आइसमाले मम्मीलाई के भन्छ भनेको त, कोमाको त घाँटीमा के परेछ अरे आइसमा? चाउरी परेछ।
और यो एउटा यो पनि मेरो नि ब्युटी बोनको लागि ट्राई छ नि त, त्यही भएर।
दुईजनाले गफ गर्दै साग केलाउनु।
मेरो चाउरीले केही फरक पर्दैन केटीहरू। पाँच पाँचजना दाउरीहरू लाउरी भइसक्यो, मलाई के चाउरीसँग केही डर छैन केटी।
तर मम्मीको उयो गर्ने बेला चाहिँ भएछ, फेसियलहरू गर्ने बेला चाहिँ भएछ, फेसहरू एकदम। अब मम्मीको के छोरीको त भइसक्यो, अब झुरीहरू पर्न थालिसक्यो, के तन्दुरी भइसक्यो होइन साथीहरू। यस्तै हो जिन्दगीको गोरेटोमा भइसक्यो साथीहरू भन्नु। मलाई मेरो बहिनीले चाहिँ, मेरो कान्छी बहिनीले चाहिँ के भनेको छ भने, तिमी जहिले साथीहरूसँग मात्र बोल्छौ त, तिमी नर्मल नर्मल जे बोल्छौ त्यो भिडियो बनाऊ, तिमी एकदम स्टाइल पारेर बोल्यौ, एकदम फेक जस्तो देख्यो तिमी भन्यो होइन। म साथीहरू चाहिँ अबदेखि कसम भन्दिनँ होला, धेरै साथीहरू साथीहरू भने अरे। हुन त अब मैले सिक्दै गरेको फर्स्ट फर्स्टमा होइन, जे छ त्यही बोल, अलिक स्टाइल पारेर नबोल भन्छे। आफूले स्टाइल पारेर बोलेको छुइनँ जस्तो लाग्छ, उनीहरूलाई त्यस्तो लाग्दो रहेछ होइन। अब हुन त घरमा बस्दा नर्मली बोल्दाखेरि र अब अहिले यो क्यामेरा तेर्साइसकेपछि त अलिअलि त डिफ्रेन्ट त बोलिँदो रहेछ साथी। त्यही पनि क्या गाली खायो, हिजो सिकायो भिडियो कलमा, त्यसरी नबोल यस्तो बोल्नुपर्छ भन्दै सिकायो। मरीले लास्टै गरेर गाली गर्छे, डर लाग्छ के गर्नु है। अनि डराउँछु, बेसरी डराउँछु, फेरि ल्याइदिँदैन कि भन्छु क्या अस्ट्रेलियाबाट सामान। अस्ट्रेलियाबाट सामान ल्याइदिँदैन भन्छु, डराउँछु। ल ल ल ल जेउ जेउ नारायण जेउ जेउ भनौँ बस्छु, त्यस्तो भइरहेको छ साथीहरू। फेरि भने ठ्याक्कै त्यस्तो, यो चाहिँ यस्तो बानी पर्दो रहेछ। मेन चाहिँ कस्तो भने मैले नि अब कति कति अरू अब मभन्दा बहिनीहरूकै धेरै सबै प्रायः जस्तो बहिनीहरू नै छन् भ्लगरहरू, उनीहरूको म भिडियो हेर्छु अनि उनीहरूले पनि प्रायः जस्तो साथीहरू साथीहरू भनेको सुन्छु। अनि मैले पनि साथीहरू चाहिँ भन्नै पर्ने रहेछ भनेर नै भने हो खासमा चाहिँ होइन। त्यही हो क्या अब सबै हुन्छ नि त, सोचे जस्तो केही पाइँदैन रहेछ भन्थ्यो जस्तै भने जस्तै सोचे जस्तो चाहिँ केही होइन रहेछ। जे छ त्यो बोल भन्छ, आफूलाई पक्कै बिर्सिजाँदो रहेछु। ठ्याट्टै बिचमा साथीहरू कि साथीहरू दिएपछि त गाली खान्छु। झोली तुन्नी कसेर लागेको साथो अब खानु। यी बहिनीहरूको लागि तिते करेला मम्मीले एकदम काटेर सुकाइदिनु भएको छन्। पछि आउँदाखेरि बहिनीहरू आउँदाखेरि अब तिते करेलाहरू हुँदैन भनेर गर्नुभएको। मेरो पठाउ आइपुगेन। यसरी फुलबारीमा फुलहरू फुलिसक्यो।
ढकमक्क फुलहरू फुलेर त मेरो पठाउ आइपुग्यो जस्तो छ, हो कि होइन? बोलाउँछु मलाई। यो गेट चाहिँ मा कसम यस्तो खडाङ कि खडाङ गर्छ, रिसै उठ्छ। ल गाइस, तल गएर भेटौँला। हजुरहरूले थाहा त पाइसक्नु भएको छ म कहाँ आएको भनेर। मैले भनेको थिइनँ म कहाँ जान्छु भन्यो। आइपुग्यो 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 आइपुग्यो। कोमा सेवा खाइसक्नु भएको खाना? खाना खाएर धुनु हुँदो रहेछ भाँडाकुँडा हाम्रो कोमाले। आए गर्मी भएर म यहाँ आइसकेको छु मामा घर। फेरि पनि अब हामीले अब मेरो पुरानो युट्युब च्यानलमा हजुरहरूले देख्नु भएको थियो होला मेरो कोमालाई कतिले होइन चिन्नु थाल्नु भएको थियो होला कतिले। अब कोमालाई देउथेँ, कतिचोटि ल्याइसकेको थिएँ मेरो पहिला पुरानो भिडियोहरूमा। अब फेरि पनि हाम्रो कोमालाई हाम्रो नयाँ मुकारुङ फ्यामिली भ्लग युट्युब च्यानलमा छ कोमालाई।
धेरै आशीर्वाद, धन्यवाद।
अब पुरानो युट्युब च्यानल चाहिँ बिग्रियो अहिले। हाम्रो च्यानल बिग्रियो भन्दा पनि अब त्यो पुरानो हामीले जति गरेको थियौँ नि त्यो हेर्न मिल्छ, तर अब त्यसमा फेरि थप्न मिल्दैन क्या, मैले अरू भिडियोहरू राख्न मिल्दैन, त्यस्तो भएको छ। त्यही भएर मैले नयाँ फेरि बनाएँ। अब पुरानो हाम्रो कति उयो थियो फेरि बनाउनु पर्छ है कोमा।
र त अब झन् राम्रो राम्रो बनाउँदै लाने हो नि त। ल ल, मेरो नातिनीलाई धेरै धेरै उसको उन्नति होस्, सबै जनताहरूले हेरिदिनु होला है। देश विदेश गाउँ पहाड सबै मधेस तराई सबैकोले,
त्यही त
संसारभरिकोले।
त्यही त, त्यहाँ चाहिँ अब त्यो भिडियोमा चाहिँ मैले कोमाले बजाउनु भएको कोमाको ट्यालेन्टहरू देखाएको थिएँ। मेरो कोमा कति ट्यालेन्ट, हाम्रो कोमा कति ट्यालेन्ट हुनुहुन्छ भनेर देखाएको थिएँ। तर अब त्यो गयो, गएको त छैन, हेर्नु त सक्नुहुन्छ तपाईँहरूले। तर अब त्यसलाई नै मैले अब त्यही युट्युब च्यानललाई चाहिँ कन्टिन्यू चाहिँ लान सकिनँ, त्यही भएर मैले अहिले नयाँ बनाएको हो। अब यसलाई पनि त्यतिकै माया गरिदिनु होला। मैले मेरो कोमाको ट्यालेन्टहरू तपाईँहरूमाथि राख्छु, देखाउँछु, मेरो कोमाले के के गर्नु जान्नुहुन्छ भनेर देखाउनुको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ। अब आज नदेखाए भने भोलि देखाउँछु, भोलि नदेखाए कहिले सरप्राइज छ तपाईँहरूलाई। जब मेरो सब्सक्राइबरहरू धेरै क्रस गर्नुहुन्छ त्यसो पनि नभनिहालौँ होइन।
मित्र सबै हेरिदिनु होला है दिदी बहिनीहरूले, मेरो सबै मेरो नातिनीको, मेरो माइली छोरीको, साइली छोरीको यो युट्युब हेरिदिनुहोस्,
हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब होइन, सस भन्नु त, क्राइब क्राइब गरिदिनुहोस्।
सब्सक्राइब सब्सक्राइब बोल्नु जानिँदैन त उहिले, भर्खर भर्खर आउँदैछ यस्तोहरू, हाम्रो पालामा थिएन, हाम्रो पालामा यस्तो।
त्यही त आउँदैछ, केही छैन, त्यही त। अनि मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छैन भने चाहिँ मेरो कोमा चाहिँ 82 वर्षको हुनुहुन्छ,
बस
82 वर्ष पुग्नु भएको छ। अब त्यो 82, 83, 84मा चाहिँ धुमधाम हाम्रो सबै मेरो छ्यामाहरू बाहिरबाट आउनुहुन्छ, मेरो मामा, मेरो नाना, मेरो भाइ, मेरो बहिनी सबै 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 आउनुहुन्छ। अनि धुमधाम गर्ने हाम्रो रहर छ, इच्छा छ। अनि अब त्यस्तो त्यस्तोहरू हुन्छ। अब हाम्रो चाहिँ अब पाहुना बोलाएर के भन्छ हाम्रो नानाले, मलाई त अचम्म पार्छ। हेर्नु न गाइस, भोकै आएको माथि पाकेको खाना तपाईँहरूलाई थाहा छ नि होइन, मैले पकाएर खाएर पकाएर मम्मी बाबाहरूलाई दिएर आएको भनेर। अब यस्तै छ। अब एकछिन एकछिनमा भेटौँ ल। आज हामी के के काम गर्छौँ भनेर देखाउनेछौँ। Stay tune.
रायोको साग, यो बर्मेली धनियाँ, रुख टमाटर अनि टमाटर, यो सुकुटीको अलिकति रहेको अचार, यो चाहिँ हाम्रो युकेमा हुने छेमाले अस्ति आउँदा बनाउनु भएको थियो।
अब म भन्छु यो स्याउ,
यो काँक्रो,
यो काँक्रो र यो अकबरे खोर्सानी र अन्डा।
चारवटा भाले।
ओके।
यसमा छ है ग्रेभी क्या।
सागको माटोको।
ल।
खामा अब हामी
ल खाएँ।
खाना खानु हामी पनि खायौँ। आमामामा भात त चिचिलो चिचिलो मात्रै पो भयो टाउको।
केही हुँदैन,
कम्ती कम्ती मात्रै छ साथी खानाहरू चाहिँ।
किनभने हामी नै ज्यानै हाम्रो।
तपाईँले साग र माम खानु
तिमी खोर्सानी खाँदैन?
कस्तो मिठो छ
त्यो मेरो खोर्सानी तपाईँ नखानु भनेको नि दिनु हो त्यही काटेको गुड।
साग, कम्ती मिठो छ आम्मामा।
कुनमा भएको छ, म धेरै खान्छ
साथीहरू खाए खाए खानु।
रायोको साग के धेर नखाने, के धेर नखाने?
खत्रै हुन्छ हौ तर है। क्या
खोर्सानी
हाम्रो कमाल चाहिँ अलिक खाइसक्नुभयो, देख्नुभयो है। म आउँदा भाँडा धुनु कमाल खै भाइले त दिनु त एउटा डल्लै राख्नु
भाले पनि खाऊ है, भाले
पोथीको होइन?
भालेको मासु हो।
डल्लै कुखुरा हो कि
चारवटा काटेँ त मैले बोलाएको छैन।
सिङ्गो सिङ्गै कुखुरा हान्छौँ हामी चाहिँ।
बर्मेली धनियाँ
कतिले बुझ्नुहुन्न भने चाहिँ काडे धनियाँ पनि भन्छ। गाउँतिर त ओहो छ्यास छ्यास्तै हुन्थ्यो यो त नि।
हो।
पहिला यो बर्माबाट ल्याएको अरे नि त लाउरेहरूले।
हाम्रो पहिला घरमा काटेर अन्नपूर्ण काटेर उता पठाइदिएँ मैले।
त्यही त
सेकेन्ड वर्ल्ड वार लड्दाखेरि के बर्मामा लाउरे, नेपाली लाउरेहरू पुरा उ भएको अरे नि त। अनि त्यतिखेर लिएको अरे के बर्मामा चाहिँ यसलाई औषधि पनि मान्छ अरे क्या भन्ने कहावत छ।
कथा कहानीहरू
हाम्रो कोपा पनि सेकेन्ड वर्ल्ड वार भिडेको हो नि त, तर कोपाले चाहिँ लिएको होइन यो, हाम्रो मामालाको कोपा क्या।
दामी
टुकुटुको
खान्न।
बिर्सेर है,
अस्ति पनि मैले आएर खाइदिएको रोटीसँगै।
अलिकति खान्छु नि, भयो भयो भयो।
सुकुटीको अचार
हाम्रो क्षमा साइलीले बनाउनु भएको।
छेमाले बनाउनु भएको
Thank you Kshama.
मिठो छ, अहिलेसम्म पुगेको छ।
मिठो सुकुटीको अचार
छ्यामा चाहिँ हामीलाई अचार दिएर चाहिँ युके गएछौँ।
जानुभयो, हामी अचार खाइरहेको छौँ।
छ्यामा नि खाँदै हुनुहुन्छ होला, तर छ्यामाले बनाएको अचार हामी पनि खाँदैछौँ।
हामी खाउँ नि त,
तर है मिठो हुनु खानेकुरा हात चेन्ज भएपछि
साग मिठो छ,
सादा छ नि त,
तर साग यही टाइपको साग मिठो हुन्छ कि।
ल्यात्त पर्छ।
तर हामीलाई चाहिँ हरियो मनपर्ने साग चाहिँ हाम्रो कोमाले खानुहुन्छ नि त।
अन्त कुमार काठ काटै मन पराउनुहुन्छ होला,
बुढेसकालको
टेस्ट फरक है।
नामदेखि चाहिँ
आफ्नो त पुग्यो।
खाऊ न, लजाउँछ ऊ चाहिँ,
खाऊ लजाउनु
हो कत्रो भात खाए,
मास डल्लो डल्लो कुखुरामा
भालेको रोस्टसँग खाऊ न।
हड्डी धेरै रहेछ अनि रोस्टमा चाहिँ हड्डी धेरै है साथी, कप कप गइहाल्छ।
के दामी रातो हुन्छ।
चुरुम चुरुम होइन। मैले बनाउने सुकुटीको अचार पनि अब मेन हामीलाई सुकुटीको अचारको रेसिपी, सुकुटीको अचार मैले बनाएर बेच्छु अहिले, अर्डरमा बन्छ होइन जे कुन। अब यो सुकुटीको मेन रेसिपी अचारको रेसिपी चाहिँ मलाई दिनुभएको चाहिँ मेरो छ्यामाले नै हो।
होइन। अनि धन्यवाद छ्यामा भन्छु, किनभने मलाई धेरै कुराको रेसिपीहरू चाहिँ मलाई छ्यामा साइलीले नै सिकाउनु भएको हो क्या।
साग उब्रिन्छ नि त यो नउबार्ने यसरी मैले बाइकमा डाइरेक्ट खानु
साग त्यतिकै खाने, बर्मेली धनियाँ। पहिला हाम्रो घरको कोमाले आलुको झोलमा बर्मेली धनियाँ है, त्यो एक प्रकारको त्यो टेस्ट मैले कस्तो मिठो हुन्छ, तर त्यस्तै चाहिँ बनाउन सकिँदैन हौ, म चाहिँ सक्दिनँ।
भयो। कम मिठो हुन्छ आमामा। अस्ति हामी त बनाएर खायो, केही लाउने होइन नि त,
ट्राई गरेको एउटा केही कस्तो अर्कै टेस्ट हुने, म त्यो टेस्ट कहिले बिर्सिँदिनँ।
पुऱ्याउने।
त्यस्तो पनि हो, कुरा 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 भने
कुराउने
खान्जी तयार।
मामसँग खाउँ न अलिकति।
अहिले बाबाले ल्याउनु भएको होला समोसा खाइदिएको माथि एउटा
अनि गाउँमा पकाएको इस्कुसको तरकारी है, सब त्यो सलक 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 काटेर क्या।
इस्कुस साग किनामा, इस्कुस साग किनामा क्या त बबाल हुन्छ त्यो पनि
हो नि। तर गाउँको त्यो सागहरू पनि कति मिठो हुन्छ कि, गाउँको टेस्टै फरक हुन्छ नि।
अनि
गाउँको साग त लतक्क कि केही गर्नै पर्दैन कि।
सुँगुरको मल, गोबरको मल छेउमा परेको हुन्छ नि त। आजको मिठो मग मग मगमा बास्ना पो आउँछ त्यो सागहरूमा त है। अब त्यस्तो अहिले त पाइँदैन, गाउँतिर त पाइन्छ, तर अब
त्यस्तैको उमा हो क्या यो पकाएको सम्झनामा।
सम्झनामा
खतरा छ नि हो, आमा दामी छ।
पसिना आउँदैछ नाखा नाखामा।
कम्ती अनि गर्मी छ त।
गर्मी चाहिँ मैले पहिला यो नयाँमा त होइन, पुरानोमा भनेको थिएँ, यस्तो गर्मी परेछ नि साथी, यो धरान मधेसमा गर्मी भन्दा पहिला हामी काठमाडौँमा यस्तो गर्मी थाहा थिएन क्या, कोठाभित्र बाहिर गर्मी भयो भने कोठाभित्र पस्दाखेरि चाहिँ शीतल हुन्थ्यो। अहिले त
सेम तराई
सम्झिनै पानी छम्किन भएछ। तर सबै यो चेन्ज भएको चाहिँ भुइँचालोपछि हो नि है। भुइँचालो पनि बिजोग तरिकाले काटियो। भुइँचालोको पनि धेरै कहानी छ साथीहरू, पछि अब सबै दिदीबहिनी भेट भएपछि कुरा गर्नुपर्छ भुइँचालोको बारेमा।
जम्मा हामी 5जना मात्रै हो, मात्रै जम्मा।
जम्मा
यसपालि चाहिँ फेरि संयोगवश 5जना भेट हुने छ हाम्रो जुरौती।
जुराउ।
पहिलाको जस्तो हुन्छ,
कति वर्षपछि अरे 15-16 वर्ष पछाडि।
कोही 15-16 वर्षपछि, कोही 6-7 वर्षपछि।
हामी त फ्यामिली दिदीबहिनी भेट भएको भनेको त पहिला एउटा दसैँमा हो, त्यति हो। त्यहाँदेखि हामी पाँचजना दिदीबहिनी भेटै भएको छैन।
अनि छेमाको छोरी, ठुलो मम्मीको छोरी है,
सबैजना चाहिँ कहिले भेट हुने अब त्यो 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 चाहिँ अब हाम्रो पछि कोमाको चौरासीकै बेला हुन्छ।
त्यो यता क्या पाण्डी सिङ्गापुरी बामाकोदेखि यतापट्टिको त्यो दिदी घरमा बस्दा
अनि त्यति बेला त पाँचजना थिएनौँ नि त हामी त। हामी चाहिँ को को थियो थाहा थियो?
4जना चरा थिएन,
हामी चारजना अनि प्रतिका नाना हुनुहुन्न थियो है, कहिले कहिले हुनुहुन्थ्यो।
ऊ पनि हुन्थ्यो कहिले बेला।
अनि मिनमा नेहा त्यति थिएन, आउँथ्यो नि त, तर मेलनाम
मिनमा नेहा त त्यति थिएन, मेलना
बच्चाको बेलामा दसैँ आउनु लाग्यो, दसैँ आउनु अब यति दिन भन्थेन। अब अहिले दसैँ आउनु लाग्यो नि, के मतलब छैन कि
धनाको हो क्या
नयाँ लुगा भनौँ है।
होइन, के हो के हो त्यो, के दसैँ के तिहार भने जस्तो के। अहिले उमेर लगायो
तर उहिले त दसैँ आउनुभन्दा अगाडि एक प्रकारको मग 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 बास्ना आउँथ्यो है। अब त्यो दसैँ आयो भने जस्तो हुन्थ्यो बास्ना, त्यो माटोहरू के को के को
त्यो होइन हौ, धानको धान पसाउँथ्यो नि त, फुल्थ्यो नि त त्यो धानहरू
एक प्रकारको यस्तो त्यो म कति कहिले कहिले त्यो मेरो नाकले कति खोज्छ के त्यो बास्नाहरू कहिले पाउँदैन।
होइन, धानबारीतिर आउँछ त्यो।
अनि
अनि अम्बक पाकेर के त
गाउँतिर त अब गाउँतिर त अब मान्छेहरूले सेतो माटो रातो माटोहरू खोज्नु जान्छ त्यस्तो के
खबर मन भयो।
गजब थियो नि हौ जिन्दगी त। तर हामीले चाहिँ सबै पहिलाको जिन्दगी पनि भोग्यो, अहिलेको जिन्दगी पनि भोगिँदैछ होइन। त्यही भएर म चाहिँ आफूले आफूलाई लकी नै ठान्छु। पहिला पनि अब के चाहिँ गरिएन होला त, गरियो नि हरेक कुरा होइन, अहिले पनि देख्नु पाइएको छ।
आइफोन 16 प्रो म्याक्ससम्म देख्न पाइयो।
कति आउने हो अझै होइन?
अब पहिला टोङ्कोरो फोनबाट बोकेको, टुकटुके फोनबाट।
फोन आउँदा है गाउँै फर्किँदैन गर्ने क्या,
त्यो फोनमा मैले त
अनि त्यति बेला त अझ त नोकियाको सानो सेट भन्दा पनि चाइनिज सेट पो, चाइनिज सेटले पो
झिलिमिली झिलिमिली वरिपरि क्या फोन।
त्यो फोन त अझ पछि आयो कि, पहिला पेजर थियो कि पेजर, मैले पेजर बोकेँ, मैले पेजर पनि बोकेँ।
बत्ती बाल्दै बत्ती बाल्दै पेजर
पेजर पनि थाहा छ, तर चाइनिज सेटको चाहिँ के फोन आएपछि त्यो वरिपरि झिलिक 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 त्यो वीरगन्जको ट्रक हुँदी लाउँछ नि, हो त्यस्तो क्या।
बत्ती बलेर हो त्यस्तो नि। अनि त्यो चाहिँ हिट खाइहाल्ने फेरि।
तर होइन, पहिला कुराहरू धेरै याद आउँछ कि।
गाउँमा बसेर पुरा झन्।
पहिला त्यो दसैँ तिहार भनेपछि टक्क जाने, पिङहरू खेल्ने, पिङ खेल्नुपर्छ भन्थ्यो, त्यो खेले खेले पात टिप्नुपर्छ भन्थ्यो झोली मोचाएर।
अनि अनि के त त्यो गाउँमा क्या एफएम बजाएर माइक क्या, अब त्यो ऊ पनि हुँदैन थियो नि त, साउन्ड बक्स हुँदैन थियो नि त, माइकमा जोडेर के गर्नु न।
हो तर होइन त्यो बेला रमाइलो लाग्छ मलाई, त्यो बेला सम्झिन्छु, तर त्यो बेला फर्केर आए पनि हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। किन कि मलाई एकदम
अहिले त त्यस्तो गाउँमा पनि गर्दैन त्यस्तो, सबैको हातमा पुरा मोबाइल हुन्छ, सबैको हातमा एन्ड्रोइड फोन हुन्थ्यो, अहिले त सबैको हातमा लगभग आइफोनै हुन्छ।
अहिले
अनि पहिला त हाम्रो पालामा त एफएम बजायो, अन्त त्यो बिहिबार शुक्रबारको प्रोग्रामहरू, साथीसँग मनका कुरा भन्ने, कल कान्तिपुर भन्ने कति सुनिन्थ्यो। आमामामा, तल पुछारबारीमा झार उखाल्नु जाँदा माथि रेडियो लगाइदिएर गन्कायो अनि गयो तल के
काम गर्नु मजा आउँथ्यो
म चाहिँ त्यो पहिला पहिला रेडियोहरूमा त्यो उनीहरू मन पर्थ्यो, त्यो आउँथ्यो नि के कथा कथा के गीती कथा के जस्तो आउँथ्यो नि एउटा, मेरो कथा मेरो गीत के भन्ने होइन, कस्तो राम्रो आउँथ्यो।
वकम्यान, त्यो मेरो कथा के के भन्ने क्या, त्यो सबैले सुन्ने।
त्यो आउनलाई सुन्नलाई त वेट गरेर बस्नु पर्थ्यो के बार आउँछ भनेर कि होइन।
बिहिबार आउँथ्यो होइन,
अनि हामीलाई चाहिँ अब मम्मी र बाबा चाहिँ यता खावा बस्नुभयो, हामी त अब अन्नपूर्ण कुमारहरूसँग बस्यो नि त।
थोरै समय।
अनि बेलुका बेलुका साँझ पर्दै गएपछि त्यो चराहरू कराउने होइन, अर्कै खालको भाव, अर्कै खालको हुने होइन, रुन मन लाग्ने कि कहिले आउने होला, कहिले बाबा मम्मीले मङ्सिरे आउँछ र लिनु पठाउनुहुन्छ जस्तो फिल हुने। कुरेर माथितिर हेरेर अस्ति माथि डाँडाको तलतिर शिरकुमार भदैलो थियो हाम्रोमा, शिरकुमार भदैलो दिनु आएपछि कम्ती खुसी हुँदैन थियौँ त्यस्तो।
हाम्रो अन्नपूर्णको घरमा त्यो हुन्चिल कराउँथ्यो नि, याद छ? त्यो जहिले आएर कराउने क्या, दिनै पछि क्या, है जहिले पनि।
किन त्यो कराउँथ्यो त्यहाँ?
हामी कति वर्ष अब कति अन्नपूर्ण धेरै बसेन हामी, तै पनि त्यो कराउँथ्यो क्या।
धेरै त बसिएन त्यही पनि।
अनि साँझ साँझ परेपछि
म छुइमा, म 3 कक्षामा पढ्थेँ, 2 कि 3, तिमी 7 कि 8 मा पढ्थ्यौ नि त्यति बेला।
बाल कार्यक्रम सुन्नुपर्ने, बस्ने त्यहाँ याद आउँदैन।
अब हाम्रो
त्यो समाचार घरको म्युजिकहरू अनि त्यो कहिले कहिले याद आउँछ। हाम्रो चाची पनि अन्नपूर्णको घर चाहिँ त्यही छाना मात्रै फेरेको हो, स्टाइल त्यही पुरानो छ। अब पछि गयो भने चाहिँ
पालामा त दसैँमा त पुरा नाटकहरू हुन्थ्यो कि, नाटक प्रोग्राम नाटकहरू बनाउँथ्यो एउटा, त्यसको लागि चाहिँ छुट्टै ठाउँ पनि हुन्थ्यो कि होइन, नाटक घर छुट्टै हुन्थ्यो, त्यसमा
त्यो भगवान्को नाटकहरू है सुनाउनु। ए
प्रोग्राम देखाउने क्या गर्थ्यो त हाम्रो पनि त्यो, हाम्रो के त
प्रोग्राम देखाउने कि। पहिला पहिला कति हुन्थ्यो कि हाम्रो पालामा। अब अहिले त त्यो प्रोग्राम सोग्राम केही छैन कि होइन,
पर्दा हटा
रविन्द्र दाई अनि हाम्रो धीरज दाई,
नाच्ने त्यो नाटक देखाउने, त्यो उसमा मिलाएर कथाहरू जसरी कति रमाइलो कति रमाइलो त्यो बेलामा त।
धर्मराज दाईहरूले निकाल्थ्यो त।
त्यो बेला त लङ्गुर पूजाहरू खेल्ने, पहिला त लङ्गुर पूजा कति खेल्थ्यो खेल्थ्यो
गाविसमा। अनि
अहिले त पुलिसले खेद्छ नि त नि,
होइन। हो अहिले त खेल्छ, तर हामीले चाहिँ उता गाउँतिर चाहिँ खेल्थ्यौँ हामी त।
अहिले पनि खेल्छ होला नि गाउँमा।
त्यो अहिले न त्यो प्रोग्राम के अरे ऊ नाटक हुन्छ, न अहिले लङ्गुर पूजा हुन्छ। अब पहिला पनि त केटाहरू केटाकेटीहरू थियो नि होइन, जस्तो हामी जस्तै कि। अब त्यो रीतिरिवाजहरू त्यो चिजै सबै हराएर गइसक्यो कि त्यस्तो कुराहरू
होइन अझ मलाई कस्तो याद आउने, सानो सानो हामी सानो त थियौँ नि। अनि दसैँमा त्यो उतापट्टि नाटक छ भन्ने नाचहरू हुन्थ्यो, प्रोग्राम हुन्थ्यो, लानुहुन्थ्यो मम्मीहरूले राति। होइन राति त के पेट्रोल मेस बारेर लानुहुन्थ्यो, जान्थ्यौँ। अनि त्यसपछिबाट त्यो अब यस्तो यस्तो आउँदै हुनुहुन्छ नृत्य लिएर भनेर खटाखटा ताली बजाउने, अनि त्यो सिटी फुर्र बजाउँथ्यो, त्यो चाहिँ पर्दा त पर्दा हटा भन्छ तान्थ्यो क्या यसरी,
हो नि है, माइक गरेर होइन पर्दा है यस्तो राखेको थियो डोरीले आस्तो
तान्दै अनि सरर खोलिन्थ्यो, छ्याक कति रमाइलो हुन्थ्यो। र मलाई त्यो दिन मनपर्छ क्या त्यति बेलाको।
हो नि। त्यो बेला त त्यो बेला भने कति मान्छे हुन्थ्यो हाम्रो त। उता त्यो नभ्याएर प्रशासनलाई चाहिँ हामीले पहिल्यै चिठी लेखेर दिन्थ्यो कि, अनि प्रशासन आउँथ्यो सुरक्षाको लागि, त्यस्तो प्रोग्राम पनि हुन्थ्यो। अहिले त छैन।
हामीले पनि गरेको, मैले पनि गीत गाएको थिएँ एउटा गीत है,
ल ल गाइज, खाना मिठो भयो, अब म चाहिँ उठेँ है, बाई बाई।
है उठ्यो कुन गीत पो गाएको थियो
तिमीहरू त कहाँ उमा स्कुलको प्रोग्राम होइन लाइन लागेर होइन थुप्रोजना हौ,
अन्नपूर्णमा हौ, दसैँको प्रोग्राम के के प्रोग्राम, लाइन लागेर पनि अनि एक्लै पनि नाच्नुपर्ने त्यस्तो थियो नि त।
त्यो लाइन लाग्दा थुप्रोजना मिलेर गीत गाएको चाहिँ मलाई थाहा छ। त्यो चाहिँ राष्ट्रिय गाना हो।
हो स्वदेश गान त्यो त मलाई आउँछ अझै पनि त्यो गीत।
के त्यस्तै रमाइलो।
मिठो छ साथीहरू खानेकुरा। अब हामी दिदी बहिनी चाहिँ चल्दै गयौँ मासु लिनु, मासु बङ्गुरको मासु, मासु आयो, मासु।
बहिनी कहाँबाट
त्यो ट्रकको भाइ दाजु हेर्दा गएको गाइस। अब हामी उहाँ पुगेपछि देखाउँछौँ के लिनु जाँदैछौँ। मासु त मासु, के को मासु हेर्नु होला।
ल खुट्टाको अचार बनाउनुलाई हामीले मासु लिएर आइसकेको छौँ। अब बनाउँछौँ साथीहरू, यसको रेसिपी म देखाउँछु, हेर्नु होला। अनि त्यससम्म हाम्रो भिडियो
खुट्टाको अचारको लागि रेडी हुँदैछ सामान। हेर्नु साथीहरू, तेल ततिसक्यो। अब यसमा म यो लगाउँछु, पर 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 भुट्छु अनि मसला रेडी गरेर लगाउँछु, देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् साथी, यो चाहिँ खुट्टाको अचार, बङ्गुरको खुट्टाको अचार अब लगभग रेडी भइसक्नु लाग्यो भन्दा पनि अब यहाँ चट्ट टमाटर, रुख टमाटर अनि लाएर अनि सबै मरमसला लाएपछि चाहिँ रेडी हुन्छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। आज अब देखिहाल्नुभयो म के के गरेँ भनेर थाहा पाइसक्नु भएको छ। र तलबाट आएर माम खाइयो चट्ट लाएर। अब चाहिँ म चाहिँ फ्रेस हुनु पर्यो भन्दैछु र हजुरहरूसँग पनि अब बिदा माग्नु पर्यो। धेरै कति कुरा गर्नु होइन, हजुरहरूलाई पनि झ्याउ लाग्छ भनेर। अब चाहिँ साथीहरू हजुरहरूसँग म बिदा माग्नु चाहेँ। भोलि पनि फेरि अर्को नयाँ भ्लग लिएर हजुरहरू सामुन्ने आउने नै छु भन्दै बाचाको साथ म चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ। साथीहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मुस्कुराउनुहोला भन्दै हजुरहरूसँग बिदा मागेँ। Tata, bye bye, good night, सेवा।